हेर्नुहोस् त, बाबा आमाले छोडेर बेपत्ता भएपछि बिचलीमा परेका बाबु नानीहरूको लागि जब म सहयोग लिएर पुगे, यति खुसी भए बाबु नानी। भाइ बहिनी पालेर बस्ने महान दिदीको रोकिएन आँसु।
धेरै खुसी।
खुसी हो है बाबु? कति खुसी हो आज? धेरै खुसी हो। तलतिर डस्ना दुईटा छ, दुईटा सिरक, एउटा ब्ल्याङ्केट, दुईटा डस्ना भएपछि पुग्छ।
चामल, नुन, बेसार, तेल।
कस्तो लागिरहेछ आज? किन खुसी नभएको त? खुसी नभएको किन? दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला सल्यान जिल्लाको कालीमाटी गाउँपालिका 2 को काला खोला भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट हाम्रो टिमले केही दिन अगाडि बिचल्लीमा परेका नानी बाबुहरूको कथा तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। आज भने केही सहयोगको सामग्रीहरू लिएर यो ठाउँसम्म आइपुगेका छौँ। बिचरा बिचल्लीमा परेका यी नानी बाबुहरूको मुहारमा आज खुसी आएको छ, खुसियाली छाएको छ। हेर्नुहोस् त, बस्न पनि गाह्रो, लाउन पनि गाह्रो, खान पनि गाह्रो यो परिवार। त्यसैमा पनि बाबा आमाले छोडेर गइसके पछाडि बिचल्लीमा परेका यी बाबु नानीहरूको लागि केही सहयोग लिएर आज आइपुगेका छौँ। यहाँ आइसके पछाडि पहिल्यै पनि बासा गरेको थिएँ, म केही न केही नानी बाबुहरूको लागि गर्छु भनेर उहाँहरूलाई बासा पनि दिएको थिएँ। नमस्कार, नमस्ते, सन्चै छौ नि?
नमस्ते दाइ।
र आज त्यो बासा पनि पुरा गरेको छु र फाइनल्ली यी सामानहरू लिएर आइपुगेको छु र हामी घरतिरै गएर कुराकानी गर्छौँ। ल, यो एक एक गरेर बोकाउँ त। ल, तिमीले के बोक्छौ? ल,
मैले खाइदिनु।
कुन यो चामल सक्छौ? ल नानु, आज कति खुसी छौ नि?
धेरै खुसी,
खुसी हो है बाबु? कति खुसी हो आज? धेरै खुसी हो। र बाबुले मासु खान पनि धेरै मन गरेको थिए, एकदमै धेरै मासु खान मन लागेको छ भनेर पनि भनेका थिए। आज मासु पनि लिएर आएका छौँ र आज मैले मेरै हातबाट पकाएर बाबु नानीहरूको लागि मासु पनि खुवाउनेछु, भात पनि खुवाउनेछु। आज रमाइलो हुन्छ होइन?
रमाइलो, खुसी।
खुसी लागिरहेछ नि? ल है त, ल अब धेरै पिर गर्नु पर्दैन है, कसरी हुन्छ जसरी पनि म तिमीलाई तिम्रो भाइ बहिनीलाई उद्धार गर्छु है। ल ल यहाँ राखौँ। के खाने भन्ने पनि तनाव भएको अवस्थामा यो चामलहरू, त्यस पछाडि अन्य खाद्यान्नको सामग्रीहरू, दालहरू, नुन, तेल, साबुन, सोडाहरू सबै कुराहरू ल्याइ पुर्याएका छौँ। धेरै धेरै त होइन, तर केही दिनको लागि, केही महिनाको लागि चाहिँ यी सामानहरूले पक्कै पनि बाबु नानीहरूको लागि आफ्नो जीवनयापन गर्न पक्कै पनि सहजता हुन्छ नै। उहाँहरूको लागि सुत्नको लागि चाहिँ यो डस्ना र सिरकहरू पनि लिएर आइपुगेका छौँ। र त्यस्तै गरी बाबु नानीहरूको लागि न्यानो कपडा पनि हामीले किनिदिएका छौँ। र बाबु नानीहरूलाई चाहिँ अहिलेको यो जाडोमा चाहिँ एकदमै कठाङ्ग्रिएर आफ्नो जीवन काट्नु पर्दैन। बाबु नानीहरूको लागि राम्रो एकदमै जाडोको कपडाहरू तलदेखि माथिसम्म सबै सेटै नै किनिदिएका छौँ। यो भिडियोमा तपाईँले देखिराख्नु भएको छ। अब चाहिँ यी सामानहरूले चाहिँ हामीले सही ठाउँमा व्यवस्थापन गर्नेछौँ। अब पछाडिपट्टिको यो घर यो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो पनि छैन, जीर्ण अवस्थाको जस्तो यो घर छ। यो सामान राख्ने ठाउँ छ कि छैन त्यो पनि मलाई थाहा छैन। नानु, यो सामानहरू चाहिँ कता राख्ने होला?
हजुर, आँटीमा राख्ने माथि छ।
सामान राख्ने ठाउँ छ। अनि आज कति खुसी लागिरहेछ त?
धेरै खुसी लागिरहेछ, राम्रो भयो।
किन खुसी लागेको नि?
तपाईँलाई धेरै धेरै thank you भन्न चाहन्छु। अनि सहयोग गर्ने मान्छेहरूलाई, त्यहाँ दाजुभाइहरूलाई पनि thank you भन्न चाहन्छु।
कस्तो लागिरहेछ आज? किन खुसी नभएको त? खुसी नभएको किन बाबु? अनि नानु, कति खुसी लागिरहेछ नि आज?
धेरै।
धेरै खुसी लागिरहेछ। पहिला आउँदाखेरि जब म र मेरो टिम यहाँ आउँदाखेरि अस्ति एकदमै उहाँहरूको मुहारमा एकदमै खुसियाली थिएन, उहाँहरूको मुहारमा एकदमै रोदनता थियो। आज चाहिँ केही भए पनि, थोरै भए पनि उहाँहरूको मुहारमा खुसी छाएको छ। भावना बहिनी, ल नुहाउनको लागि यो स्याम्पूहरू छ है, स्याम्पूहरू छ, त्यस पछाडि साबुनहरू छ है।
हजुर। हुन्छ।
दाँत माछो कि मात्दिनौ बाबु? ल लौ लौ। सोयाबिन है, सब्जी खानको लागि कहिलेकाहीँ तरकारी हुँदैन गाउँमा, फेरि अब तरकारी त सबै सधैँ हुन्छ भन्ने छैन होइन, बेसार हो है।
हुन्छ।
यो चाहिँ कपडा धुनको लागि सराफ है, है। यो चाहिँ चिनी ल, यो दाल ल, यो त्यहाँ तेल छ ल है त। ल है नानु है, केही महिनाको लागि पुग्ला होइन, एक दुई महिनाको लागि पुग्छ है। त्यस पछाडि फेरि केही गरौँला नि है। ल ल, राख यहाँ, राख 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 राख, तिमीले राख थाल।
हुन्छ।
आऊ, सबै लिएर आउनु है सामानहरू। ल अस्ति दाईहरूले ल्याइदिएको बिस्तारा पनि छ नि होइन? अब यति लिएर त्यो जोड्दाखेरि पुग्छ है नानु है, पुग्छ होइन? जब मैले नानी बाबुहरूको अवस्था देखाइसके पछाडि त्यही भिडियो हेरेर चाहिँ अन्य दाईहरूले, विमल केसी दाईको टिमले पनि यहाँ सहयोग लिएर आउनु भएको रहेछ। त्यो बेला म चाहिँ रोल्पामा थिएँ, यहाँ उपस्थित हुन सकिनँ। तलतिर डसना दुईवटा छ, दुईवटा सिरक एउटा ब्ल्याङ्केट, दुईवटा डसना भएपछि पुग्छ होइन, मजाले पुग्छ। अब चाहिँ यो जाडोमा चाहिँ नानी बाबुहरू कठाङ्ग्रिएर सुत्नु पर्दैन, यसको चाहिँ यो कुराको चाहिँ समस्या हट्यो होइन नि, हट्यो नि यो कुराको समस्या। अब चाहिँ कठाङ्ग्रिएर सुत्नु पर्दैन नि हो है।
हट्यो, पर्दैन।
खोकी लागिरहेछ नानुलाई, औषधि खाएको छैन? खाइसकेन औषधि, औषधि खानुपर्छ है। ल डाक्टरसँग चेक जाँच औषधि खानुपर्छ है। ल है, ल जाम त नि। अब यो चामलहरू यहीँ राख्छु नानु, यहीँ राख्छु, बिग्रेला है।
यहाँ छ अस्तिनाका दुईवटा बिग्रिन्न। यहाँ भुइँ माथि राख्यौँ राख्यौँ त बोराल्ने बेला यहाँ राखेछ।
यहीँ बात माथि राख्दै पनि हुन्छ यो खाटमा है। ल कृष्णबहादुर मिजार जो अहिले हाल कतारमा हुनुहुन्छ, उहाँको नेपालमा घर चाहिँ नुवाकोटको विदुर 8 हो।
हुन्छ।
उहाँले आफ्नो देश छोडेर परदेश तापनि आफ्नो देशलाई कहिले बिर्सिनु भएन। यसरी दुःखमा परेका नेपालीहरूलाई कहिले बिर्सिनु भएन। यसरी आज यो नानी बाबुहरूको घाउमा मलम लाउनको लागि उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनैदेखि। र त्यस्तै गरी अर्का सहयोगी हुनुहुन्छ कृष्णहरि प्रजापति, जो चाहिँ पोखरा 26 विजयपुरको हुनुहुन्छ। उहाँले चाहिँ नानी बाबुको अवस्था हेरिसके पछाडि 3,000 रुपियाँ सहयोग गर्नुभएको थियो। टोटल 13,000 रुपियाँ सहयोग आएको थियो। र त्यसमध्येबाट चाहिँ हामीले नानी बाबुहरूको लागि भनेर रासन र चामल गरेर 7,600 रुपियाँको हामीले रासनहरू र चामलहरू ल्याएका थियौँ। त्यस्तै गरी यो बेड र बिस्ताराहरूको खर्च चाहिँ 3,000 रुपियाँ आएको थियो। र हामीले चाहिँ दुईवटा थाल पनि ल्याएका थियौँ। बहिनीले थाल चाहिँ एकदमै कम छ दाई, खानको लागि थाल पनि छैन भनिसके पछाडि दुईवटा थाल पनि लिएर आएका थियौँ। र त्यसै गरी यो सामान चाहिँ कालीमाटीबाट यहाँ आउँदै गर्दाखेरि चाहिँ अटो भाडामा पनि खर्च भएको छ। खासमा चाहिँ 1,000 रुपियाँ कालीमाटीबाट यहाँ आएको 1,000 रुपियाँ हो, तर जो अटो चालकले उहाँहरूको अवस्था हेरिसके पछाडि डिस्काउन्ट गरेर 700 रुपियाँ मात्रै लिनुभएको छ। जो युवराज विक सर जसले चाहिँ यो अवस्था हेरिसकेपछि सहयोग गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु। जम्मा खर्च 11,440 आएको छ। पठाएको रकम 13,000 र 13,000बाट यो घटाउँदाखेरि चाहिँ 1,460 रुपियाँ चाहिँ बचेको छ। यो पैसा पनि म बहिनीलाई हस्तान्तरण गर्दैछु।
सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले गर्दाखेरि यस्तो खुसी भएको छ, नत्र भने भाइ बहिनीलाई खाना लाउनु पनि पुग्दैन, केही गर्दैन। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
यो बाँकी हजुर,
तपाईँहरूलाई नि धन्यवाद भन्न चाहन्छु।
यो बाँकी रकम बचेको रकम है, यो राख्नु होला है। 1000, 100, 200, 300, 460
1000, 100, 200, 300, 400, 50, 60।
भयो है, 1460 भयो होइन।